हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज म तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा चाहिँ म तपाईहरुलाई गोडाउन वायरिङ कनेक्सन कस्तो प्रकारले हुन्छ त्यो गरेर देखाउँछु। र योमा मेरो चारटा पेन्डेन्ट होल्डर मैले लिएको छु है, चारटा पेन्डेन्ट होल्डर लिएको छु यस्तो। अनि तिनटा टु वे स्विच छ। टु वे स्विचको बारेमा त मैले तपाईहरुलाई अगाडिको भिडियोमा बताएको थिएँ है, स्टेयरकेस वायरिङमा है त्यस्तै हुन्छ यो कनेक्सन। र जसले पनि त्यो भिडियो हेर्नु भएको छैन त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु हो, तपाईहरु त्यहाँ गएर मेरो त्यो भिडियो हेर्नु सक्नुहुनेछ र यसको कस्तो प्रकारले कनेक्सन हुन्छ है त्यहाँबाट तपाईहरुले हेर्नुहोस् हो। अनि योमा पनि कनेक्सन तपाईको एउटै हुन्छ यो टु वे स्विच कनेक्सनमा पनि, तर एउटा चाहिँ मैले वान वे स्विच लगाएको छु। वान वे स्विचमा चाहिँ यसले कन्ट्रोल गर्छ है, ताकि यहाँ मैले फेस दिएँ भने मुनिबाट फेस दिएँ, माथिबाट फेस काटेर डल्लैलाई लाइन दिएँ नि त है। तर मैले यहीँबाट नै अफ गरिदिएँ भने यहाँनिर लाइनै जाँदैन, हाम्रो घरको एमसिबी या किटक्याट फ्युजहरू जस्तो हो। अब मैले अघिको जस्तो टु वेमा डाइरेक्ट मैले यहाँनिर लाइन दिएँ भने त यो त चालु नै भइरहन्छ नि त हो। तर त्यसको लागि चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ एउटा मैले वान वे स्विच चाहिँ यहाँनिर युज गरेको छु। कन्ट्रोल स्विच भने पनि हुन्छ, यो वान वे चाहिँ कन्ट्रोलको काम गर्छ हो। अनि यसको कनेक्सन चाहिँ अब कस्तो प्रकारले हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईलाई त्यसको लागि कतिवटा टुक्रा तारहरू चाहियो है। र योमा मैले ब्ल्याक है, ब्ल्याक कलरको वायर है, अनि रेड कलरको वायर अनि यो येल्लो कलरको वायरहरू युज गरेको छु। ब्ल्याक यो न्युट्रलको लागि है, यो येल्लो तपाईले त्यसरी फेस काटेर होल्डरलाई दिनुको लागि येल्लो युज गरेको छु यहाँनिर हो। अनि यो जति पनि रेड कलरको वायरहरू छ, यो रेड कलरको वायरलाई चाहिँ यहाँनिर एकअर्कामा सर्ट गर्नु अनि यहाँबाट फेस सप्लाई दिनुको लागि मैले रेड कलरको वायर युज गरेको छु। र अब कस्तो प्रकारले कनेक्सन हुन्छ म तपाईहरुलाई देखाउने छु। र फर्स्टमा तपाईले एउटा रेड कलरको वायर लिनुहोस् है, यो रेड कलरको वायर छ। र यो जुन चाहिँ टु वे स्विच छ यो मेरो मोडुलर स्विच हो, यसको अगाडि नेम प्लेट हुँदैन हैन, यसको ब्याकमा हुन्छ यसरी हो, यहाँनिर लेखेको हुन्छ। यो माथिपट्टि राख्नुहोस् र यसको मुनिलो टर्मिनल हो, पहिला यसको स्क्रुलाई अनस्क्रु गर्नुहोस्। अन्त यसको मुनिको टर्मिनलमा चाहिँ तपाईले यसरी हालिदिनुहोस् वायरलाई हो, हालेर यसलाई राम्रोसँगले टाइट गरिदिनुहोस्। यो यसले फेस पायो अहिले यो, अब यसलाई यतिकै राखिदिनुहोस् हो। अब सेकेन्ड तार लिनुहोस् रेड कलरको यो हो, स्विचकै माथिल्लो टर्मिनल जुन चाहिँ बाँचेको छ नि, यो माथिको टर्मिनलमा हालिदिनुहोस् र यसलाई पनि तपाईले टाइट गरिदिनुहोस्। र वान वे स्विचमा त दुईटा मात्रै टर्मिनल हुन्छ, एउटा दुईटा, टु वेमा पो तपाईको तिनटा टर्मिनल हुन्छ त हो। अब बुझ्नु भएन, मुनि मैले मेन फेस दिन्छु सप्लाई इन हो, अनि माथिबाट चाहिँ फेस काटेर चाहिँ तपाईको एउटा टु वे स्विच छ नि यहाँनिर मेरो, यो टु वे स्विचको बिचमा हालिदिनुहोस्, यसरी बिचमा हालिदिनु भयो है। अन्त यसलाई पनि तपाईले राम्रोसँगले टाइट गरिदिनुहोस्, फुल टाइट गरिदिनुहोस् यसरी। अब यो जुन चाहिँ माथिको टर्मिनल छ, यो माथिको टर्मिनलले चाहिँ यो जुन चाहिँ मेरो पेन्डेन्ट होल्डर छ, एउटा फर्स्टको पेन्डेन्ट होल्डर लिनुहोस् यसरी हो। अनि यो येल्लो कलरको वायर जुन चाहिँ छ मेरो, यो येल्लो कलरको वायर, यो येल्लो कलरको वायरलाई पहिला यसरी ट्विस्ट गर्नुहोस् राम्रोसँगले, वायरलाई स्ट्रिप गरेर हो। र यो जुन चाहिँ मेरो टु वे स्विचको माथिल्लो टर्मिनल छ, माथिल्लो टर्मिनलमा यसरी तपाईले हालिदिनुहोस् र यसलाई पनि तपाईले टाइट गरिदिनुहोस् हो। टाइट भयो है। अब यो माथिकोले चाहिँ फर्स्टको होल्डरलाई यसको पहिला कभरलाई यसरी हाल्नुहोस् र यो एउटा कुनै पनि टर्मिनलमा, चाहे यो होस् चाहे यो होस् है, कुनै पनि टर्मिनलमा तपाईले यसरी यसलाई हालिदिनुहोस् र यसलाई पहिला राम्रोसँगले ट्विस्ट गर्नुहोस् हो। अन्त मात्रै तपाईको यो राम्रोसँगले पस्छ हो। यसरी हालिदिनु भयो है। त्यहाँबाट यसलाई तपाईले फेरि स्क्रु राम्रोसँगले टाइट गरिदिनुहोस् हो। यो टाइट भयो है। र यसलाई तपाईले यतिकै राखिदिनुहोस् हो, यो अर्को टर्मिनल, किनभने सबैलाई मैले एक एकवटा न्युट्रल दिँदै ल्याउनुको लागि यसलाई मैले यतिकै राखेको छु हो। अब यो टु वेको लास्टको टर्मिनल बाँचेको छ हैन, यसलाई यस्तो यस्तो माथि गरिदिनुहोस् हो। अनि यो जुन चाहिँ लास्टको टर्मिनल बाँचेको छ नि, यो खाली छ नि, यो खालीलाई फेरि एउटा रातो वायर लिनुहोस्, छोटो हो, रातो वायर लिए र यो रातो वायरलाई हालिदिनुहोस् यहाँनिर।
अलिकति अनस्क्रु गर्नुहोस्, त्यहाँबाट यसलाई हालिदिनुहोस् हो। त्यहाँबाट यसलाई पनि यसरी तपाईँले टाइट गरिदिनुहोस् र यो मुनिको जुन चाहिँ छ, यो मुनिकोले अर्को टु वेको बिचमा हालिदिनुहोस् यसरी नै हो। बिचमा हालिदिनु भयो। त्यहाँ फेरि यसलाई तपाईँले राम्रोसँगले फुल टाइट गरिदिनुहोस्, यसरी फुल टाइट गरिदिनु भयो है। यसको पनि माथिल्लो मुनि बाँच्यो, माथिले फेरि बल्बलाई दिनुहोस्, सेकेन्ड बल्बलाई येल्लो कलरको वायर लिनुहोस् हो। र यसको कभर खोल्नुहोस् हो, कभर फोरेर यसको कभरभित्र हाल्नुहोस् पहिला हो। त्यहाँबाट यसलाई राम्रोसँगले ट्विस्ट गर्नुहोस्, त्यहाँबाट एउटा कुनै पनि टर्मिनलमा तपाईँले यसलाई हालिदिनुहोस् हो। यसरी हालेर तपाईँले राम्रोसँगले यसलाई टाइट गरिदिनुहोस् हो, राम्रोसँगले यसलाई टाइट गरिदिनुहोस् हो। र यसको पनि माथिल्लो टर्मिनल, यसको पनि तपाईँले माथिल्लो टर्मिनलमा चाहिँ टाइट गरिदिनुहोस् हो। यसलाई राम्रोसँगले यसलाई पनि ट्विस्ट गरिदिनुहोस् र यसलाई पनि तपाईँले यसरी हालेर यसलाई राम्रोसँगले टाइट गरिदिनुहोस् हो। यो भयो हो। र अर्को पोइन्ट जुन चाहिँ यो पेन्डेन्ट होल्डरको अर्को पोइन्टलाई पनि यतिकै छोडिदिनुहोस्, यसलाई पनि न्युट्रल कमन गर्नुको लागि हो। अब यसको पनि मुनि बाँच्यो एउटा टर्मिनल लास्टको, यसलाई पनि सानो रेड कलरको टुक्रा वायर ल्याउनुहोस् हो, अनि लास्टको टर्मिनलमा यसरी हालिदिनुहोस् हो। त्यहाँबाट यसलाई पनि राम्रोसँगले टाइट गरिदिनुहोस्, यसरी टाइट गरिदिनुहोस् हो। त्यहाँबाट यसको पनि यो टु वे स्विच जुन चाहिँ छ, टु वे स्विचको पहिला यसको टर्मिनलहरू यसरी अनस्क्रु गर्नुहोस् हो। र बिचको यसको पनि बिचको टर्मिनलमा तपाईँले यसरी हालिदिनुहोस् हो। त्यहाँबाट तपाईँले यसलाई टाइट गरिदिनुहोस् हो, राम्रोसँगले फुल टाइट गरिदिनुहोस् हो। र यसको पनि माथि र मुनिलो बाँच्यो, माथिबाट फेरि त्यस्तै प्रकारले एउटा येल्लो कलरको वायर तपाईँले लिनुहोस्। यो जुन चाहिँ मेरो येल्लो कलरको वायर छ यसलाई मैले लिएँ हो। यसको पनि माथिल्लो टर्मिनल हैन, यो माथिल्लो टर्मिनलमा हालेर मैले यसलाई पनि के गरेँ, यसलाई पनि मैले टाइट गरिदिएँ यसरी हो। र यो पनि माथिको यो थर्डको होल्डरको थर्ड होल्डरमा जान्छ यसरी हो। र यसको पनि कुनै पनि एउटा टर्मिनल है, जुनै पनि एउटा टर्मिनल राम्रोसँगले ट्विस्ट गर्नुहोस्, किनभने यो राम्रोसँगले बस्नु पर्यो हो यसरी। त्यहाँबाट यसलाई पनि तपाईँले राम्रोसँगले यसरी टाइट गरिदिनुहोस् हो। त्यहाँबाट यो लास्ट रह्यो होल्डर है। अब यो लास्ट होल्डरलाई पनि तपाईँले एउटा वायर ल्याउनुहोस् यसरी नै हो। त्यहाँबाट यसको मुनिलो टर्मिनल जुन चाहिँ छ नि, मेरो यो मुनिलो टर्मिनल बाँच्यो नि त होइन, यो मेरो मुनिलो टर्मिनल बाँचेको छ, यो मुनिलो टर्मिनलमा तपाईँले यसरी हालिदिनुहोस् हो। मुनिलो टर्मिनलमा हालिदिनुहोस् र यसलाई पनि तपाईँले राम्रोसँगले टाइट गरिदिनुहोस् यसरी हो। त्यहाँबाट यो लास्टको होल्डर लिनुहोस्, त्यहाँबाट यसको पहिला कभरभित्र हालेर यसलाई राम्रोसँगले ट्विस्ट गर्नुहोस् हो। र कुनै पनि एउटा टर्मिनलमा तपाईँले यसलाई यसरी हालिदिनुहोस् र यसलाई तपाईँले टाइट गरिदिनुहोस् हो। भयो, बुझ्नुभयो होइन? यहाँसम्म त कनेक्सन बुझ्नुभयो है। फर्स्टमा मैले फेस दिएँ, फेस सिङ्गल वान वे स्विचबाट काटेर बिचमा दिएँ, माथिकोबाट एउटा होल्डरलाई दिएँ, एउटा होल्डरलाई दिएँ माथिकोबाट यसरी हो। सिस्टमेटिक राखिदिन्छु तपाईँहरूको लागि हो। त्यहाँबाट फेरि बिचबाट यो बिचबाट फेरि यहाँ बिचमा फेस आएको छ, माथिबाट होल्डरलाई गयो, मुनिबाट यहाँ बिचमा फेरि एउटा टु वेलाई दिएँ फेस, त्यहाँबाट त्यसले सेकेन्डको होल्डरलाई माथिबाट दिन्छ यसरी हो। फेरि मुनिबाट फेस जान्छ यो लास्टको टु वेमा, माथिबाट तपाईँको यो थर्डकोलाई दिन्छ हो, माथिबाट तपाईँको यो थर्डकोलाई दिन्छ, अनि तपाईँको यो मुनिबाट तपाईँको यो लास्टको बल्बलाई दिन्छ हो। कनेक्सन यति नै थियो तपाईँको हो। अनि यसलाई पहिला सिस्टमेटिक राख्छु हो, अन्त त्यहाँबाट चाहिँ तपाईँहरूलाई म न्युट्रल कनेक्सन गरिकन देखाउँछु हो। अब न्युट्रल कनेक्सन गर्नुको लागि चाहिँ तपाईँले यस्तै प्रकारले ब्ल्याक कलरको वायर लिनुहोस् र यो लास्टको होल्डरमा तपाईँले यसलाई हालिदिनुहोस्, यसरी तपाईँले हालिदिनुहोस् हो। त्यहाँबाट चाहिँ टाइट गरिदिनुहोस् यसलाई पनि राम्रोसँगले हो।
यो भयो मेरो होइन। र यसलाई पनि तपाईँले राम्रोसँगले टाइट गरिदिनुहोस् र यसले फेस पनि पायो, यसले अब न्युट्रल पनि पायो हो। र यसलाई कभर यसरी लगाइदिनुहोस् हो। अब यो जुन चाहिँ छ हो ब्ल्याक कलरको, अर्को ब्ल्याक कलरको वायर लिनुहोस् हो। यो ब्ल्याक कलरको वायरलाई लिएँ हो। त्यहाँबाट दुईटालाई तपाईँले जोइन गरिदिनुहोस् यसरी। त्यहाँबाट जुन चाहिँ मेरो थर्ड होल्डर छ, जुन चाहिँ मेरो यो हो थर्ड होल्डर होइन, थर्ड होल्डरको कभरभित्र पहिला यसरी हालिदिनुहोस् हो। त्यहाँबाट यो होल्डरको एउटा यो जुन चाहिँ बाँचेको थियो नि टर्मिनल, यो टर्मिनलमा तपाईँले यसरी हालिदिनुहोस् हो। त्यहाँबाट यसलाई पनि तपाईँले टाइट गरिदिनुहोस् हो, यसरी टाइट गरिदिनुहोस्। र यो कभरलाई पनि तपाईँले लगाइदिनुहोस् यसरी हो। यो थर्ड र फोर्थको भयो हो। अब सेकेन्ड र फर्स्टलाई तपाईँले न्युट्रल दिनु पर्यो यसरी नै। यसलाई पहिला अलिकति स्ट्रिप गर्नुहोस् वायरलाई हो, अलिकति साह्रै छोटो भएछ हो, यसरी स्ट्रिप गर्नुभयो हो। फेरि अझै एउटा तपाईँले टुक्रा ब्ल्याक कलरको वायरै लिनुहोस् यसरी। यो दुईटालाई फेरि तपाईँले यसरी ट्विस्ट गरिदिनुहोस् र सेकेन्डको जुन चाहिँ होल्डर छ सेकेन्डको होल्डरमा यसरी हालिदिनुहोस् हो। त्यहाँबाट यो जुन चाहिँ बाँचेको टर्मिनल छ यो बाँचेको टर्मिनलमा तपाईँले यसलाई हालिदिनुहोस् अनि तपाईँले टाइट गरिदिनुहोस्। यस्तो भयो है। अनि यसलाई मैले टाइट गरिदिएँ हो। त्यहाँबाट यो अलिकति साह्रै छोटो भएछ अलिकति, यो न्युट्रल ब्ल्याक वायर हो, यो पनि पुग्छ, पुग्नु चाहिँ हो। अब यसलाई पनि भयो, यसलाई पनि कभर लगाइदिनुहोस्। र यो जुन चाहिँ ब्ल्याक कलरको छ यो ब्ल्याक कलरकोलाई अर्को वायर ल्याउनुहोस् हो, यसरी नै हो। त्यहाँबाट यो दुईटालाई पनि तपाईँले जोइन गरिदिनुहोस् हो। जोइन गरेर यो फर्स्टको होल्डर छ नि, फर्स्टको होल्डरको यसरी कभरमा हालिदिनुहोस् हो। त्यहाँबाट यो टर्मिनल खाली छ, यो टर्मिनलमा तपाईँले यसरी हालिदिनुहोस् हो। अनि यसलाई पनि तपाईँले टाइट गरिदिनुहोस् यसरी राम्रोसँगले हो। त्यहाँबाट यसलाई पनि लगाइदिनुहोस् कभर हो। अब कनेक्सन सबै भयो मेरो हो, कनेक्सन यति नै थियो। अब तपाईँहरूलाई म गरेर देखाउने छु हो। अब यो डाइरेक्ट न्युट्रल भयो हो। अन्त यहाँबाट मेरो फेस आउँछ हो। अब तपाईँले यहाँनिर हेर्नुहोस् हो, यहाँ जुन चाहिँ छ यो चाहिँ यस्तो हुन्छ। अब मेरो यो स्विचबाट सिङ्गल वान वे स्विचबाट चाहिँ फेस आयो है, यो मेरो डाइरेक्ट न्युट्रल भयो। अब योमा तपाईँहरूलाई म बल्ब हालिकन देखाउने छु। दुईटा, तिनवटा अनि योसँग तपाईँको चारवटा बल्ब भयो हो। अनि अब तपाईँहरूलाई कनेक्सन गरेर अब तपाईँहरूलाई कनेक्सन गरिकन देखाउँछु। जस्तै यसलाई मैले अन गरेँ एक्सटेन्सन बोर्ड हो। अब जुन चाहिँ यो लेफ्टमा मैले हालेँ मेरो न्युट्रल अनि राइटमा मेरो फेस, यो मेरो अनै थियो हो, अफ भयो होइन, अन गरेँ होइन, फर्स्टको बल्यो, तपाईँ अर्को कोठामा जानुभयो, यसलाई तपाईँले गर्नुभयो सेकेन्डको बल्यो, तपाईँ अर्को कोठामा जानुभयो थर्डको बल्यो, तपाईँ लास्टकोमा जानुभयो तपाईँ लास्टको बल्यो, हेर्नुहोस् है लास्टको बल्यो हो। अब त्यस्तै प्रकारले तपाईँ त्यो कोठाबाट अर्को कोठा आउनु पर्यो भनेपछि गोडाउनमा होइन, तपाईँ यता गर्नुभयो अर्को कोठा आउनुभयो, त्यो कोठाबाट फेरि अर्को कोठा आउँदाखेरि तपाईँले यसलाई थिच्नुहोस् अर्को बल्छ। त्यो कोठाबाट फेरि अर्को कोठा फर्स्टको कोठामा आउँदा तपाईँले यसलाई थिच्नुहोस् फर्स्टको बल्छ, तर आइसकेर फेरि यसलाई तपाईँले थिच्नुहोस् निप्छ हो। यति नै छ तपाईँको गोडाउन वायरिङमा चाहिँ हो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो है, मन पराइदिनुहोस्, हेरिदिनुहोस् भन्ने आशा गर्दछु। र यहाँ कोही पनि हुनुहुन्छ नयाँ मेरो फ्रेन्ड्सहरू हेर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् ताकि मेरो नयाँ नयाँ भिडियो तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ। र तपाईँहरूलाई फेरि पनि धन्यवाद छ फ्रेन्ड्स, तपाईँहरूको किम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा र धन्यवाद छ फेरि तपाईँहरूलाई। Thank you friends.